भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजारमा आइपिओ धमाधम खुलिरहेको छ र नेपाली शेयर लगानीकर्ताहरूलाई आइपिओमा आवेदन दिने मौका बारम्बार प्राप्त भइरहेको छ र पुनः प्रभु लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ खोलेको छ र आजदेखि तपाईहरू प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। आज म यो भिडियोमा प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओको बारेमा पूर्ण जानकारी गराउनेछु। साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यो कम्पनीमा कति किता एप्लाई गर्ने र कति किता पर्न सक्छ लगायत विविध विषयमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने शेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आजदेखि 60 लाख किता अर्थात् 60 करोड रुपियाँको प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। आजदेखि सर्वसाधारणलाई आइपिओ जारी गर्ने निर्णय गरेको छ प्रभु लाइफ इन्सुरेन्स कम्पनीले। प्रभु लाइफ इन्सुरेन्स कम्पनीले कुल जारी पुँजीको 30% प्राथमिक सेयर निष्कासन गरेको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीले 100 रुपियाँ अङ्कितको दरमा 60 लाख किता सेयर 5% अर्थात् 3 लाख किता कर्मचारीहरूको लागि र 5% सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएर राखिएको छ र बाँकी उब्रेको 54 लाख किता सर्वसाधारणहरूको लागि निष्कासन भएको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओ निष्कासन बन्द छिटोमा पौष 2 गते र ढिलोमा पौष 13 गते हुने भएको छ र यो बारे कम्पनीले जानकारी गराएको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओमा न्यूनतम 10 किता अर्थात् 1000 रुपियाँदेखि अधिकतम 5 लाख रुपियाँसम्मको 5000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। र प्रभु लाइफ इन्सुरेन्स कम्पनीले प्राथमिक सेयर निष्कासन गर्नको लागि बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र यो आइपिओ निष्कासन पश्चात प्रभु लाइफ इन्सुरेन्स कम्पनीको पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। प्रभु लाइफ इन्सुरेन्समा प्रभु ग्रुपका 12 जना सहित 174 जना संस्थापक सेयरधनी रहेका छन् र यसका प्रमुख संस्थागत सेयरधनीहरूमा Prabhu bank, Sangrila Bikas bank, green development bank, Prabhu capital र प्रभु इन्सुरेन्स रहेका छन्। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओमा इच्छुक आवेदकले सी आसबा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो सेयरको वेब तथा मेरो सेयरको एप मार्फतबाट पनि आवेदन दिन सक्नेछन्। र प्रभु लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी IRBB+ rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको जनाउँछ।
र Prabhu life insurance company insurance सेक्टरमा एउटा नयाँ इन्सुरेन्स कम्पनीको रूपमा उदाएको छ र कम्पनीले इन्सुरेन्स बोर्डबाट आर्थिक वर्ष 2016-17 मा लाइसेन्स प्राप्त गरेको हो। र अहिले हाल प्रभु लाइफ इन्सुरेन्स कम्पनीको जुलाई 2020 को डाटा हेर्ने भने कम्पनीले जम्मा 90वटा आउटलेट्सहरू र 10,463वटा इन्डिभिजुअल एजेन्ट्सहरू रहेको छ भने कम्पनीको जम्मा 25वटा कर्पोरेट एजेन्ट्सहरू रहेको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन अनुसार 4.44 करोड रुपैयाँ नाफा हासिल गरेको छ। कम्पनीको चिफ एक्जिक्युटिभ अफिसरमा नारायण प्रसाद पौडेल हुनुहुन्छ र कम्पनीको चेयरम्यानमा डाक्टर आत्माराम घिमिरे हुनुहुन्छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको केन्द्र कार्यालय कमलादी गणेशथान काठमाडौँमा रहेको छ र कम्पनीले मुलुकको विभिन्न स्थानमा शाखा कार्यालयहरू खोलेको छ र एउटा नेसनल लेभलको लाइफ इन्सुरेन्स कम्पनीको रूपमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीले कार्य सञ्चालन गरिरहेको छ। र आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासिकको वित्तीय विवरण अनुसार निम्न प्रकारको डाटा रहेको छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रहेको छ। जगेडा तथा कोषमा 14 करोड 89 लाख 40 हजार 168 रहेको छ। त्यसैगरी जीवन बीमा कोषमा 1 अर्ब 4 करोड 36 लाख 712 रहेको छ। त्यसैगरी महाविपत्ति जगेडा कोषमा 1 करोड 26 लाख 10 हजार 501 रहेको छ। कम्पनीको अन्य विवरण निम्न प्रकार रहेको छ। बीमा शुल्क आर्जन कुल रकममा रु हजारमा हालसम्म 17,86,073। त्यसैगरी कुल बीमा शुल्क आर्जन रकम रु हजारमा यस वर्ष 11,97,838। कुल कायम रहेको बीमा लेखको सङ्ख्या हालसम्म 97,875।
कुल कायम रहेको बिमा लेखको सङ्ख्या यस वर्ष 67,092, कुल दाबी भुक्तानी रकम रु हजारमा हालसम्म 15,519, कुल दाबी भुक्तानी रकम यस वर्ष 8,413, कुल दाबी भुक्तानी सङ्ख्या हालसम्म 117, कुल दाबी भुक्तानी सङ्ख्या यस वर्ष 102, भुक्तानी हुन बाँकी दाबी रकम रु हजारमा 4,100। त्यसैगरी घोषित मुनाफा बोनसको दर रु 30 देखि 70 सम्म रहेको छ। अब यो कम्पनीमा एप्लाई गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ साथीहरू। र इन्सुरेन्स कम्पनीको ट्रेन्ड हेर्ने हो भने इन्सुरेन्स कम्पनीमा एप्लाई गरिसकेपछि त्यसको प्राइस नेपाली सेयर बजारमा दोस्रो बजारमा सूचीकृत भएर आइसकेपछि राम्रै रेज भएको देखिन्छ, राम्रै प्राइस भएको देखिन्छ। तसर्थ यो इन्सुरेन्स कम्पनीको प्रतिवेदन हेर्दाखेरि पनि त्यस्तो खराब छैन, सन्तोषजनकै रहेको हुँदाले यो कम्पनीको आइपिओमा पनि एप्लाई गर्दा उचित नै हुन्छ। र कति किता एप्लाई गर्ने एउटा प्रश्न आउँछ। र भर्खरै हामीले रिसेन्ट डाटा हेऱ्यौँ, general insurance company limited, Sanima general insurance company लिमिटेडको आइपिओमा उत्साहजनक आवेदकहरू एप्लाई गर्नुभएको छ र 8 देखि 9 लाखसम्म आवेदन परेको अवस्था छ र थोरै मात्र आवेदकहरूले 10 किता मात्र प्राप्त गर्नुभएको छ। सानिमा जेनरल इन्सुरेन्स कम्पनीको कुरा गर्ने हो भने त 30% एप्लिकेन्ट्सहरूले मात्र 10 किता प्राप्त गर्नुभयो, त्यो पनि लोटरी मार्फत। र अब प्रभु लाइफ इन्सुरेन्स कम्पनीमा पनि त्यही रेसियोमा एप्लिकेसनहरू पर्ने सम्भावना उच्च रहेको छ, किनभने इन्सुरेन्स कम्पनीले राम्रै पर्फर्मेन्स गरिरहेको अवस्था हो। र यो कम्पनीको जम्मा आइपिओको साइज रहेको छ 60 लाख र यो 60 लाख जुन जम्मा आइपिओको साइज रहेको छ यसमा पनि 9 देखि 10% सेयर संस्थाको कर्मचारीहरू र सामूहिक कोषको लागि छुट्याउनु पर्ने म्यान्डेटरी रिक्वायरमेन्ट रहेको छ नेपाली सेयर बजारमा। तसर्थ कर्मचारीहरू र म्युचुअल फन्डलाई 9 देखि 10% सेयर रिजर्भ गरेर राखिसकेपछि उब्रेको सेयर अर्थात् 50 लाख कित्तासम्म सर्वसाधारणको लागि आइपिओ इस्यु हुन सक्छ र 50 लाख किता खोल्ने हो भने सानिमा जेनरल इन्सुरेन्स कम्पनीभन्दा डेफिनेटली केही धेरै पर्ने सम्भावना त हुन्छ। र पनि रिसेन्ट डाटा हेर्ने हो भने आइपिओको आवेदन जुन तरिकाले परिरहेको छ, यदि 50 लाख किताको लागि आइपिओ खुल्छ सर्वसाधारणको लागि भने जम्मा 10 किता मात्र 5 लाख आवेदकहरूले पाउनुहुन्छ, त्यो पनि लटरी मार्फत। यदि सानिमा जेनरल इन्सुरेन्स कम्पनीकै रेसियो हेर्ने हो भने 8 लाख आवेदन परेको अवस्थामा प्रभु लाइफ इन्सुरेन्स कम्पनीको केसमा मात्र 5 लाख आवेदकहरूले 10 किता पाउनुहुन्छ र 3 लाख आवेदकहरूको हात रित्तो हुने अवस्था रहेको छ। तसर्थ यो आइपिओमा पनि 10 किता मात्र एप्लाई गर्दाखेरि उचित देखिन्छ।